Welcome back in Engineering Lectures, friends. आज हामी फेरि म्याथमेटिक्स फर्स्ट नै कन्टिन्यू गर्न गइरहेका छौँ। अब यसमा तपाईँको योभन्दा अगाडि हामीले फर्स्ट डेको क्वेसनहरू चाहिँ सल्भ गरिसकेका थियौँ, कस्तो के छ। अब तपाईँको आज चाहिँ हामी सेकेन्ड डेमा चाहिँ अब यो नयाँ क्वेसन लिएर आएकी छु। तपाईँको पहिला कन्सेप्ट क्लियर होस्, कन्सेप्ट क्लियर भएपछि तपाईँ आफै गर्न सक्नुहुन्छ भन्ने आशा बोकेकी छु। अब यो लगायत चाहिँ तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने आगामी दिनमा अझै पनि तपाईँको भिडियोजहरू लिएर आउनेछु। सो तपाईँलाई पनि सबभन्दा पहिला थाहा होस्, नो बेल नोटिफिकेसन पनि क्लिक गरिदिनु होला। तपाईँको भिडियो आउने बित्तिकै तपाईँलाई थाहा हुन्छ। त्यसो भए चाहिँ अनि साथीहरूमा पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला, मन पऱ्यो भने लाइक गरिदिनु होला र सब्सक्राइब चाहिँ गरेरै जानु होला। अब यसको सल्युसनतिर लागौँ। हामीलाई यसमा के भनेको छ, क्वेसन चाहिँ मैले यहाँ ठ्याक्कै लेखिनँ। यसमा अब तपाईँको क्वेसन चाहिँ जेनरली यसमा सोधिरहेको हुन्छ। हुन त हामीलाई अब म्याथमेटिक्सको क्वेसन हेर्ने बित्तिकै थाहा हुनुपर्ने हुन्छ कि कस्तो के हो। हामीलाई अब जस्तो कि यहाँ why by x दिएको छ होइन, why by x दिने बित्तिकै हामीलाई यहाँ थाहा हुनु पर्यो कि हाम्रो y is equals to v into x हामीलाई यहाँ लेट गर्नुपर्ने हुन्छ। अब क्वेसनमा एक्स बाई why यस्तो यस्तो भन्न खोजेको तपाईँको फर्ममा दियो भने कतै पनि हामीले ठ्याक्कै हेर्न बित्तिकै थाहा हुनुपर्ने हुन्छ। यस्तो केसमा के हुन्छ, x equals to y into v, त्यस्तै हामीलाई लेट गर्नुपर्ने हुन्छ भने यहाँ पनि छ why by x, यहाँ पनि छ। त्यसो भए त्यो कुरा चाहिँ हामीलाई क्वेसनबाटै फाइन्ड आउट गर्नुपर्ने हुन्छ, क्वेसन हेर्ने बित्तिकै थाहा हुनु पर्यो। र योभन्दा बाहेक चाहिँ हामीलाई अब homogeneous differential equation of a first order भनेर यो तपाईँको च्याप्टर छ, त्यही नै हामी अहिले सल्भ गरिरहेका छौँ। त्यसो भए तपाईँले हेर्न बित्तिकै थाहा पाइहाल्नुभयो हामीलाई कुन फर्मुला लाग्छ। Why by x, x हेर्नुभयो, why by x यहाँ हेर्नुभयो, sine y by x dy is equals to y sine y by x minus x भयो डिएक्स, यो चाहिँ तपाईँको ब्राकेटमा छ। अब यसलाई हामी पहिला के गर्छौँ, हाम्रो डिवाई यहाँ छ, डिएक्स यहाँ छ। सो डिवाई बाई डिएक्स पहिला यतातिर से डिवाई बाई डिएक्सको फर्ममा लेख्छौँ। Dy by dx equals to एउटा जुन प्रपर तपाईँको तल बाई माथिको भ्यालु आउँछ त्यस्तो मिलाएर हामी पहिला लेख्छौँ, त्यसपछि हामी मात्र यहाँ यसो भ्यालु पुट गर्छौँ। So dy by dx is equals to y sine dy by dx minus x, यो तल गयो डिएक्स यताको, यो ब्राकेटमै छ, यतातिरको यो चाहिँ तल यतातिर आयो। So x sine y by x, हामीले यहाँ एउटा यसलाई फर्स्ट इक्वेसन मानौँ। सिम्पल फर्ममा चाहिँ हामी यहाँ लेखिसकेका छौँ। अब हामी यहाँ के चेक गर्छौँ कि हामीलाई के पुट गर्नुपर्ने छ। योभन्दा अगाडिको भिडियोमा पनि मैले तपाईँलाई भनेको थिएँ, डिवाई बाई डिएक्स यसरी गरेर हाम्रो आयो भने हामी के पुट गर्छौँ, हामी यहाँ पुट भन्दा नि पुट लेट गर्छौँ। के लेट गर्छौँ, माथि के छ, वाइ छ, so y is equals to v into x। अब यहाँ तपाईँको dx by dy is equals to something something आएको भए हामी के माथि के छ, एक्स छ, so x equals to y into v, यो यहाँ लेट गर्थ्यौँ। जस्ट यति मात्र फरक छ, किनभने कहिलेकाहीँ क्वेसनमा डिएक्स बाई डिवाईको फर्ममा आउँछ, कहिले डिवाई बाई डिएक्स यस्तै आउनु पर्ने हुन्छ भन्ने छैन। हामी गाह्रोभन्दा सजिलोपट्टि जाने हो। अब मलाई डिवाई बाई डिएक्स नै गर्ने, अब कता कता मलाई गाह्रो इक्वेसन जस्तो आइदिन्छ भने त्यो चाहिँ भएन, त्यो बेला डिएक्स बाई डिवाई गरेर पनि गर्न सकिन्छ। जस्ट पुट हुने भ्यालुको मात्र फरक हुन्छ, अगाडि पछाडि हुने हो। यो बुझिसक्नु भएको होला। त्यसो भए अब हामी के गरौँ, त्यसो भए let y is equals to v into x, त्यसो भए डिफ्रेन्सिएट गरौँ with respect to x, we get, यसलाई चाहिँ इक्वेसन 2 मानौँ, डिफ्रेन्सिएट इक्वेसन 2 लाई गरे हो, इक्वेसन 2 लाई। अब के हुन्छ यहाँ dy by dx is equals to यहाँ v into 1 plus x dv by dx हुन्छ। यो कुन फर्मुला लाग्यो हो हाम्रो, derivative of u into v गर्दा डिएक्समा गर्दा एकचोटि you constant हुन्छ, डिभी बाई डिएक्स हुन्छ, plus v into du by dx, एकचोटि you constant एकचोटि भी कन्सट्यान्ट, अनि यसरी गरेर यो बेला फर्मुला तपाईँको यहाँ युज भएको छ। अब के हुन्छ त्यसो भए यहाँ dy by dx is equals to v plus x dv by dx, यो हाम्रो थर्ड इक्वेसन आयो, थर्ड इक्वेसनसम्म आइसकेको छ। अब हामी यहाँ चाहिँ इक्वेसन 1लाई युज गर्छौँ। इक्वेसन 1 जुन हामीले लेट गरेका थियौँ क्वेसनमै दिएर, त्यसलाई अब हामी एकचोटि रिराइट गरौँ पहिला। From equation 1 We can write dy by dx is equals to y sin y by x minus x x sin y by x, हैन। अब हामी के लेट गरेका छौँ यहाँ? यहाँ हाम्रो लेट गरेको भनेको y by v into x छ। सो y by x को ठाउँमा के आउँछ? V आउँछ। यो बुझ्नुभयो। अब त्यसो भए जहाँ y by x छ त्यहाँ त्यहाँ हामी के गर्छौँ? V put गर्छौँ। अब now putting v is equals to y by x or y by x is equals to v झन् बेटर हुन्छ, हैन। In equation 1 we get dy by dx is equals to y भयो। यहाँ चाहिँ y को ठाउँमा के हुन्छ? V into x. So v into x sin v अनि माइनस यहाँ चाहिँ x नै राख मैले, अनि यहाँ x sin v। Dy by dx is equals to यहाँ चाहिँ हामी के गर्छौँ अब x common लिदिउँ, v अनि sin v minus 1 अनि यहाँ x into sin v। X x के भयो? कट भयो तलमाथि। अब हाम्रो यहाँबाट के आउँछ? Dy by dx is equals to v sin v minus 1 अनि sin v। अब हामीलाई के गर्नुपर्नेछ? यहाँ पुट गर्नुपर्नेछ यो इक्वेसन 3 जुन चाहिँ हामी यहाँ निकालेका थियौँ डेरिभेटिभ गरेर। From equation 3, now from equation 3 we can write v plus x dv by dx is equals to v sin v minus, यहाँ गर्दा अब तपाईको sin v minus 1। अब के हुन्छ, यो v उतापट्टि हामी पठाइदिन्छौँ। So x dv by dx is equals to v sin v minus 1 by sin v, यतापट्टि जाँदा माइनस v हुन्छ। अब हाम्रो यहाँ एलसिएम लिन्छौँ हामी, x dv by dx is equals to sin v v sin v minus 1 minus v into sin v भयो। अब यहाँ कुन कट भयो? यो कट भयो, प्लस माइनस हैन, प्लस माइनस कट भयो हाम्रो यहाँ। अब आउँछ x dv by dx is equals to minus 1 by sin v, यतिसम्म आयो। अब हामी के गर्छौँ? dv dv वाला एक साइड अनि dx dx वाला एक साइड लेख्छौँ हैन। अब यो गर्दाखेरि तपाईको हुन्छ यहाँ यतापट्टि जाँदा dv into यता मल्टिप्लाई भएर गयो sin v is equals to यो यतापट्टि जाँदा माइनस dx अनि यो चाहिँ तल जान्छ, तल आउँछ यो हैन, बुझ्नुभयो। अब यतिसम्म आइसकेको छ। अब हामी taking integration on both side गर्छौँ। अब यहाँ तपाईको के हुन्छ? Sin v dv is equals to minus dx by x आइसकेको छ, जस्ट इन्टिग्रेसन। सो यहाँ के हुन्छ? Taking integration on both side, यहाँ नै लेखौँ taking integration on both side we get हैन। अब यो गर्दाखेरि अब के गर्नुपर्ने हुन्छ? जस्ट हामीलाई इन्टिग्रेसन थाहा हुनु पर्यो, इन्टिग्रेसन अब यहाँ एप्लाई गर्ने हो। के हुन्छ? साइन v को इन्टिग्रेसन हामीलाई थाहा छ, इन्टिग्रेसन अफ साइन x dx को हुन्छ माइनस cos x, अनि integration of 1 by x dx को हुन्छ log x। यो हामीलाई थाहा भएकै कुरा हो, हामी प्लस 2 देखि पढ्दै आइरहेका छौँ। सो cos v भयो is equals to minus log x भयो, माइनस माइनस कट डाउन भएर गयो हैन, त्यो कुरा अब भन्नै परेन, यो माइनस माइनस गयो, प्लस c पनि आयो यहाँ, c चाहिँ छुट्याउनै भएन। अब यसपछि हामी के गर्छौँ? रिटर्न गर्छौँ भ्यालु चाहिँ। So restoring Restoring the value of v is equals to y by x in above, we get, so cos के हुन्छ यहाँ? Y by x is equals to log x को ठाउँमा log x नै हुन्छ, यहाँ c भयो। अब तपाईको यो गर्दा अब log x equals to लेखौँ। यतिमा अब तपाईको फाइनल एन्सर नै हो, छोड्दा नै भयो। अब यो हाम्रो फाइनल एन्सर हो, फाइनल एन्सर रिटर्न भइसकेको छ। Cos s is equals to y by x equals to log x plus c, यो हाम्रो फाइनल एन्सर भयो। यसरी नै तपाईँ गर्न सक्नुहुन्छ, इजी छ इन्टिग्रेसन। त्यसो भए हामीलाई के के थाहा हुनु पर्यो? इन्टिग्रेसन थाहा हुनु पर्यो, हामीलाई डेरिभेटिभहरू थाहा हुनु पर्यो, फर्मुलाहरू मिस्टेक हुनु भएन। कतै कतै क्लेभरनेस देखाएको छ, अब त्यो कुराहरू तपाईँ बिस्तारै गर्दै जाँदा थाहा भइहाल्छ। यस लगायतै अब हामी अर्को क्वेसनतिर लागौँ। अब यो क्वेसन हामी डिल गर्न गइरहेका छौँ, एक्सपोनेन्सियल फर्ममा छ। हेर्न बित्तिकै गाह्रो जस्तो लागिरहेको छ, तर केही पनि गाह्रो छैन। क्वेसन हेर्ने बित्तिकै कहिले पनि डराउने होइन, त्यो कुरा चाहिँ मैले सुरुदेखि नै भनेको छ। आफ्नो पहिला बेस्ट दिने हो होइन, आफूले पढेर गएको छौँ, आफूलाई आउँछ, आफूलाई फर्मुलाहरू मेन कुरा हो। फर्मुला थाहा छैन भने डराउनु परिहाल्यो। त्यसपछि फर्मुला थाहा छ, प्याटर्न थाहा छ, कन्सेप्ट क्लियर छ भने जस्तो सुकै क्वेसन डिल गर्न सकिन्छ। के गाह्रो सोध्ला र, त्यस्तो केही गाह्रो सोध्दैन। ल, यसको सल्युसनतिर लागौँ। के गर्नुपर्ने हुन्छ? पहिला डिवाई बाई डिएक्स हामी एकातिर मिलाएर राखिहाल्छौँ। सो 1, यहाँ चाहिँ प्लस छ, 1 प्लस e को power x by y dx भयो, e को power x by y 1 minus x by y dy is equals to 0। Dy by dx को फर्ममा हामीलाई ल्याउनु छ होइन। त्यसो भए के के हुन्छ होला त? उतापट्टि जाँदा कुन माइनस हुन्छ, कुन प्लस हुन्छ? उतापट्टि जाँदा पक्कै एउटा माइनस हुन्छ होइन। सो डिवाई बाई डिएक्स गर्दाखेरि यतातिर तपाईँको हाम्रो माथि हुन्छ e को power x by y 1 minus x by y by 1 plus e को पावर x by y भयो। अब हामी के गर्छौँ? अगेन पुट गर्छौँ। अब हेर्नुहोस्, यहाँ पनि अब क्वेसन हेर्ने बित्तिकै मैले भनेको थिएँ नि, थाहा हुनु पर्यो कस्तो। यहाँ के छ? एक्स बाई वाई छ। यहाँ के छ? एक्स बाई वाई छ, एक्स बाई वाई छ, एक्स बाई वाई छ। त्यसो भए हामी कुन बेला अब जस्तो कसैको कति अब योभन्दा अगाडिको म तपाईँको क्वेसनहरू गराउनेमा त्यसमा अब x plus y, x plus 2x plus 2y होइन, 4x plus 4y यत्तिकै थाहा हुन्छ क्या त्यहाँ, यस्तो यस्तो फर्ममा आउँछ। सो त्यहाँ चाहिँ के पुट गर्नुपर्ने हुन्छ? अब एक्स प्लस वाई हुँदा v is equals to x plus यस्तो यस्तो पुट गर्नुपर्ने हुन्छ, अथवा त्यो प्लसको फर्ममा हुन्छ है, त्यो म छुट्टै तपाईँलाई भन्छु। अब यहाँ चाहिँ के छ? एक्स बाई वाई छ, मल्टिप्लाईको फर्ममा छ। त्यसो भए त्यो प्लसवाला मल्टिप्लाईवाला त्यो यत्तिकै क्वेसन हेर्ने बित्तिकै थाहा हुनु पऱ्यो तपाईँलाई। त्यो यसरी क्वेसन हेर्ने बित्तिकै क्वेसनमै लेखेको हुन्छ, एक्स्ट्रा कुरा केही पनि होइन। सो त्यसरी चाहिँ तपाईँले हेर्ने बित्तिकै पहिला चाहिँ ठ्याक्कै बुझ्नुपर्ने हुन्छ। अब हामी के पुट गर्छौँ? माथि के छ? वाई छ। त्यसो भए y is equals to v into x हामी लेट गर्छौँ। सो अब यो लेट गर्ने बित्तिकै यहाँ v is equals to y by x हुन्छ। यो पनि हामीले बुझिसकेका छौँ, तर योभन्दा अगाडि यसलाई हामी के गर्छौँ? डेरिभेटिभ गर्छौँ। यसको डेरिभेटिभ अब मैले यो डाइरेक्ट डेरिभेटिभ के हुन्छ लेख्थेँ, किनभने हामीले धेरैचोटि गरिसकेका छौँ। डिवाई बाई डिएक्स गर्दाखेरि भी प्लस एक्स भयो, यहाँ तपाईँको डिवाई बाई डिएक्स हुन्छ। एकैछिन है, यहाँ चाहिँ तपाईँको एउटा कुरा चाहिँ मिस्टेक भएको रहेछ। के भएको रहेछ भने यहाँ डिएक्स बाई डिवाई हुन्छ, डिवाई बाई डिएक्स होइन। सो डिएक्स बाई डिवाई भयो र डिएक्स बाई डिवाई हुने बित्तिकै हाम्रो यहाँ के हुन्छ? हामी लेट गर्ने पनि हाम्रो चेन्ज हुन्छ, x equals to y into v हुन्छ हाम्रो यहाँ चाहिँ होइन। त्यसो भए कता कता यसो हेर्नुहोस् त, तपाईँको यहाँ क्वेसनमा चाहिँ एक्स बाई वाई दिइरहेछ होइन, एक्स बाई वाई दिइरहेछ होइन। यहाँ पनि हामी डिएक्स बाई डिवाईको फर्ममा लेख्यौँ। योभन्दा अगाडि क्वेसनमा के दिइरहेको थियो?
y by x दिइरहेको थियो। सो हाम्रो डेरिभेटिभको फर्ममा पनि dy by dx नै हामी मिलाएर लेखिरहेको थियौँ। सो यो कतै कतै रिलेटेबल छ, रिलेट गर्न सकिन्छ त्यो कुरा। हामी इजिली अब क्वेसनमा हेर्ने बित्तिकै dy by dx दिएको छ भने dy by dx वाला फर्ममा हामी इजिली पावरमा यस्तो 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 यस्तोमा तपाईँको दियो भने हामी इजिली कन्भर्ट गरिदिने, ए यस्तो रहेछ भनेर त्यो कन्फ्युजन चाहिँ एउटा हटेर जान्छ, एक राउन्डको चाहिँ क्लियर भएर जान्छ। यहाँ डिएक्स बाई सरी यहाँ एक्स बाई why दिएको छ, एक्स बाई why यहाँ पनि दिएको छ। त्यसो भए हामी यहाँ डिएक्स बाई डिवाईको फर्ममा लेख्नु पर्यो। यो कुरा चाहिँ यहाँ सच्याउनु होला। र एउटा अब मिस्टेक भयो भने पनि हाम्रो मिस्टेकबाट के भएको छ, कन्सेप्ट क्लियर भएको छ। मिस्टेक हुनु भनेको नराम्रो कुरा होइन, तर अब मिस्टेक भएर पनि कन्सेप्ट क्लियर भएको छ भने त्यो भनेको धेरै राम्रो कुरा नै म त्यसलाई मान्छु। सो त्यो कुरा चाहिँ अहिले तपाईँले पनि बुझ्नु भएको होला। गर्दा गर्दै पनि हामीले एउटा अझै कुरा थाहा पाएँ होइन। अब चाहिँ हामी के गर्छौँ यसलाई, त्यसो भए यहाँ एक्स छ भने डेरिभेटिभ कुन रेस्पेक्ट गर्ने, वाइको रेस्पेक्टमा गर्ने। यहाँ वाइ हुन्थ्यो भने एक्सकोमा गर्थ्यौँ। So differentiate above with respect to y we get के हुन्छ, dx by dy is equals to यहाँ चाहिँ भी हुन्छ होइन, dy by dy नै भयो, प्लस यहाँ चाहिँ वाइ हुँदा dv by dy भयो, dx by dy is equals to v plus y dv by dy। यो हाम्रो इक्वेसन 2 हामी मान्छौँ। र अब हाम्रो v is equals to x by y हुन्छ, यसलाई इक्वेसन 3 मानिदिउँ। अब हामी के गर्छौँ, फ्रम यसलाई इक्वेसन 1 मानौँ। From equation 1 we can write dx by dy is equals to minus e को power x by y 1 minus x by y by 1 plus e को power x by y। अब चाहिँ हामी के गर्छौँ, यहाँ भ्यालुहरू चाहिँ पुट गर्छौँ। माइनस e को पावर x by y के हुन्छ, v हुन्छ, 1 माइनस x by y हामीले के v late गरेका थियौँ, v हुन्छ। यहाँ हामीले गरी यहाँ जस्ट भ्यालु रिटर्न गरिरहेको छु, e को पावर v हुन्छ। अब यो हाम्रो आइसक्यो, यहाँ हामी भ्यालु पुट गर्छौँ। यो भनेको के हुन्छ, dx by dy को ठाउँमा हामी यो भ्यालु पुट गर्छौँ। From equation 2 we can write यहाँ के हुन्छ हाम्रो v plus y dv by dy is equals to minus e को पावर v भयो, 1 माइनस v 1 plus e को पावर v भयो हैन। अब चाहिँ हाम्रो यो उतापट्टि लगेर हाम्रो अब सब्ट्र्याक्सन गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी के गर्छौँ, y dv by dy उतापट्टि जाँदा के हुन्छ हाम्रो e को पावर माइनस e को पावर v 1 minus v भयो, 1 प्लस e को पावर v भयो, उतापट्टि जाँदा माइनस v हुन्छ। बुझिया छ तपाईहरुलाई यो कुराहरू थाहा छ, सानो सानो कुरा हो, बुझिहाल्नुहुन्छ, एक्सपर्ट हुनुहुन्छ अब चाहिँ म्याथमेटिक्समा चाहिँ। Dv by dy अनि तपाईको यहाँ चाहिँ हाम्रो y को ठाउँमा y नै y यहाँ y चाहिँ सो यो चाहिँ ठिक छ। अब चाहिँ के हुन्छ यहाँ माइनस e को पावर v, यो मल्टिप्लाई गरेर मैले यहाँ लेखिदिएँ। अब मल्टिप्लाई माइनस माइनस के हुन्छ, प्लस हुन्छ, v into e को पावर v, तल के हुन्छ, तल जे छ त्यही 1 प्लस e को पावर v। अब यहाँ चाहिँ माइनस v चाहिँ छँदैछ। अब चाहिँ यहाँ y dv by dy is equals to यसमा के हुन्छ, एलसिएम लिने, 1 प्लस e को पावर v छँदैछ तल, माइनस माइनस यहाँ e को power v plus v into e को पावर v, अनि यहाँ चाहिँ माइनस, अब यो जस्ट मल्टिप्लाई भएको हो, यसको र यो तलको मल्टिप्लाई हो, माइनस v हुन्छ अनि माइनस v e को पावर v हुन्छ, त्यो हो जस्ट यो प्लस माइनस कट भयो। Y dv by dy is equals to यहाँ के हुन्छ अब माइनस e को पावर v minus v मात्रै बच्यो, 1 प्लस e को पावर v भयो। अब चाहिँ के भयो, अब इन्टिग्रेसन गर्नु पर्यो हैन। अब v एक ठाउँमा अनि तपाईको y y वाला एक ठाउँमा लेख्नु पर्यो। Taking Integration on both sides we get, integration लिनुभन्दा अगाडि नै हामीले यो मिलाइदिउँ। मिलाउनुभन्दा अब यो उतापट्टि डिभीको ठाउँमा डिभी यतातिर भयो, डिवाई उतातिर गयो, डिवाई यतातिर गयो। सो यो चाहिँ के जान्छ? माथि जान्छ। वान प्लस इको पावर भी भयो। यो के हुन्छ? तल आउँछ, तल आयो। यहाँ चाहिँ तपाईँको इको पावर भी प्लस भी, यहाँ माइनस कमन लिइदिउँ। अनि यतापट्टि तपाईँको के हुन्छ? यतापट्टि तपाईँको यो वाइ तल जान्छ, भइसक्यो होइन। यो माइनसलाई हामी यतातिर पठाइदिन्छौँ। सो यो यतातिर माइनस भइदिन्छ। सो अब यहाँ चाहिँ इन्टिग्रेसन यसरी गरेँ अनि लिन मिल्यो लेखेको कुरा चाहिँ। अब हाम्रो यो भइसकेको छ। यहाँ चाहिँ सिधै लग वाइ आउने हो, तर यतातिर चाहिँ हामीलाई के गर्नुपर्ने हुन्छ? त्योभन्दा अगाडि मिलाउनु पर्ने हुन्छ। त्यसो भए यहाँ वान प्लस इभी छ माथि, यहाँ चाहिँ के छ? यहाँ चाहिँ तपाईँको भी प्लस इभी। अब के हुन्छ यसको? Dv is equals to integration छँदैछ डिवाई बाई why. अब यसमा हेर्नुहोस् त, इभीको डेरिभेटिभ के हुन्छ? इभीको डेरिभेटिभ इभी नै भयो र यहाँ भीको विथ रेस्पेक्ट टु डिभीको है, फेरि डिभी छ नि यहाँ, डिभीको रेस्पेक्टमा डेरिभेटिभ भइरहेछ। सो इभीको गर्दा इभी नै हुन्छ भनेपछि यसको डेरिभेटिभ माथि नै छ। यसको डेरिभेटिभ के हुन्छ? डिभीको रेस्पेक्टमा वान हुन्छ। सो यसको जे डेरिभेटिभ छ त्यो यहाँ माथि छ, तलको डेरिभेटिभ जे पनि छ, तल जे पनि छ त्यसको डेरिभेटिभ माथि छ दिएको, तल जे पनि छ तपाईँको भ्यालु। सो हामी के लेख्न सक्छौँ? लग जे छ तल त्यही भी प्लस इको पावर भी, किनभने यसको डेरिभेटिभ माथि जे छ यो दिएको यसको एभाइलेबल छ त्यही, त्यसै लागि लग भी प्लस इभी लेखेँ। Is equals to यहाँ के हुन्छ? लग वाइ हुन्छ। यसको पनि सेम छ, यहाँ वाइको derivative with one by y हो, विथ रेस्पेक्ट टु यहाँ डिवाई छ। सो गर्दा के हुन्छ? डेरिभेटिभ वान हुन्छ, प्लस यहाँ के हुन्छ? लग सी पनि आयो। ल, यति कुरा बुझ्नुभयो होइन? सजिलै छ, हामी योभन्दा अगाडि पनि प्लस टूमा पढिसकेका छौँ। सो नयाँ कुरा चाहिँ भएन। यहाँ चाहिँ अब लग भी प्लस इभी भयो, अनि यहाँ चाहिँ log c by log y। यो चाहिँ बुझ्नुभयो होला, तलमाथि माइनस भएकोले तल गयो, त्यस लागि मैले यो स्टेप क्लियर नै लेखिदिएँ। यहाँ चाहिँ log v plus ev is equals to, अब चाहिँ के, अब यहाँ लग हटाउँदा नि हुन्थ्यो, सबैमा कमन लिएर यो स्टेपमा चाहिँ हटाइदिउँ। लग यहाँ भयो, अब यो भयो, यहाँ चाहिँ सी बाई why गरिदिउँ। लग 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 सबै अब कमन लिँदा कट गर्दा जे भन्दा नि भयो, एकैचोटि हटाइदिएँ हामीले। अब यो गरेपछि के हुन्छ हाम्रो? V plus ev is equals to c by y, which is equals to के हुन्छ हाम्रो? C is equals to y भयो, भी प्लस इभी। हाम्रो यो चाहिँ फाइनल भ्यालु यसरी आयो। तपाईँको यो कसरी इजिली बुझ्न सक्नुहुन्छ अथवा तपाईँको के कन्सेप्ट रहेछ, खास गरी गर्न त तपाईँले नै सक्नुहुन्छ मजाले, तर इजी कन्सेप्ट अथवा कसरी अब डेरिभेटिभहरू कहाँ कहाँ के के युज भएको छ, कस्तो भएको छ, त्यो चाहिँ तपाईँलाई खासमा बुझाउन खोजे हो। Why by x भयो भने क्वेसनमा कसरी बुझ्ने, के लिने डेरिभेटिभ, छिटो कसरी गर्ने, त्यो ट्रिक्सहरू चाहिँ खासमा म्याटर गर्ने हो। अनि आउनु त पर्यो अफकोर्स, त्यो कुरा त भइ नै हाल्यो तपाईँको। यस लगायतै हामी अब अर्को क्वेसनतिर लागौँ। ल, अब चाहिँ यो एउटा इम्पोर्टेन्ट क्वेसन हो। इम्पोर्टेन्ट क्वेसन यो अब हामी डिल गरिरहेछौँ, धेरैचोटि इक्जाममा सोधिसकेको छ, जति सोधे पनि अब तपाईँको सोधिराख्ने क्वेसन नै हो। प्रायः जसो रिपिटेड क्वेसनहरू नै हुन्छ म्याथमेटिक्समा, तर कन्सेप्टहरू चाहिँ अब अनि पनि जेनरली ब्याक लागिरहेको हुन्छ स्टुडेन्टहरूलाई, कता कता सानोतिनो मिस्टेकहरू डेरिभेटिभहरूमै जेनरली मिस्टेक भइरहेको हुन्छ, इन्टिग्रेसनमै, अब मल्टिप्लिकेसनहरूमा एडिसनहरूमा पावरहरू छुटिरहेको हुन्छ। मिस्टेक हुने भनेकै सानै मिस्टेक हो, ठुलो मिस्टेक त कसैले पनि त्यत्रो केही गर्दैन, तर सानो सानो मिस्टेकले गर्दा ठुलो मिस्टेक भइदिने हो। यस लगायतै हामी यसको सल्युसनतिर लागौँ। अब यसमा हामीलाई के दिएको छ? डिवाई बाई डिएक्स होइन, plus 3xy plus y square x square plus xy। अब यहाँ के मैले भने is equals to 0। अब यसमा के लिनुपर्ने हुन्छ होला? पुटमा डिवाई बाई डिएक्स दिएको छ यत्तिकै। सो हामी के गर्छौँ यहाँ? Let y is equals to माथि के छ? V into x। So v is equals to के हुन्छ? Y by x हुन्छ। अब यसलाई डेरिभेटिभ गर्दा यसको डेरिभेटिभ के हुन्छ हामीलाई थाहा नै छ, which is equals to हामी यहाँ डाइरेक्ट लेख्छौँ dy by dx with respect to गर्दा v plus x dv by dx। यो पनि हामीलाई थाहा नै छ। यसलाई इक्वेसन 1 मानौँ, यसलाई इक्वेसन 2 मानौँ, यसलाई इक्वेसन 3 मानौँ। हाम्रो 1, 2, 3 इक्वेसन हामीले यहाँ फाइन्ड आउट गरिसक्यौँ, इन्डिकेट गरिसक्यौँ। अब के गर्छौँ? From equation 1 we can write dy by dx plus 3xy plus y square by x square plus xy is equals to 0। अब चाहिँ हामी के गर्छौँ? हामी भ्यालु पुट गर्छौँ। तपाईँको कहाँ पुट गर्छौँ त्यसो भए? इक्वेसन 1मा पुट गर्छौँ। तर अब चाहिँ यहाँ के देखियो भने योभन्दा अगाडिको क्वेसनमा हामीले के गरेका थियौँ? योभन्दा अगाडिको क्वेसनमा हामीलाई कतै दिएको थियो एक्स बाई वाई, होइन, कतै वाइ बाई एक्स, यस्तो यस्तो फर्ममा हामीले भीको भ्यालु चाहिँ लेट गरेका थियौँ अनि त्यसपछि पुट गरेका थियौँ, होइन? अब यहाँ चाहिँ के छ त्यसो भए? यता त यस्तो केही पनि छैन। त्यसो भए गाह्रो भयो। हामीले त सोचेका थियौँ, यहाँ इक्वेसन 2 मानेका थियौँ यस्तै होला भनेर, तर भयो र? यस्तो केही पनि भएन त। अब के गर्ने त्यसो भए? अब त्यसो भए यस्तोवाला फर्म छैन तलमाथि एक्सवाईवाला क्वेसनमा भने अब हामी यहाँ वाइको जे पुट गरेका छौँ, v into x which is equals to equation 2, यसलाई मानौँ y is equals to vx हामीले लेट गरेका छौँ। सो वाइको ठाउँमा हामी त्यही पुट गर्छौँ, which is equals to dy by dx plus 3x into वाइको भी इन्टु एक्स प्लस यहाँ के हुन्छ? भी स्क्वायर इन्टु एक्स स्क्वायर, यहाँ चाहिँ x square plus x v into x। त्यसो भए हामी के गर्यौँ? हामी वाइको ठाउँमा डाइरेक्ट भ्यालुहरू चाहिँ पुट गऱ्यौँ। यहाँ चाहिँ, यहाँ चाहिँ अनि यहाँ हाम्रो वाइको यहाँ भ्यालु छ, किनभने तलमाथिवाला फर्ममा दिएको छैन यसपालि, योभन्दा अगाडिको क्वेसनबाट छैन भने अब तपाईँको यस्तै दिएको छ भने हामी ठ्याक्कै डाइरेक्टली तलमाथि पनि झन् हामीलाई लेन्दी भएन, झन् सजिलो भयो, डाइरेक्ट गएर हामी पुट गरिदिन्छौँ। अब डिवाई बाई डिएक्स प्लस उतापट्टि इक्वल्स टु गऱ्यो भने पनि हुन्छ, किनभने अब उतापट्टि गर्दा लानै पर्ने हुन्छ, उतापट्टि जाँदा माइनस हुन्छ यहाँ। अब यहाँ के हुन्छ हाम्रो? 3x square into v plus v square x square by x square plus vx square। त्यसो भए तलमाथि एक्स स्क्वायर कमन लियो भने कट हुन्छ, त्यो हामीले हेरिसकेका छौँ। अब हामी के गर्छौँ? यहाँ स्क्वायर कमन लिन्छौँ, के हुन्छ? 3 भी प्लस भी स्क्वायर भयो यहाँ। अब यहाँ एक्स, यहाँ स्क्वायर कमन लिँदा वान प्लस भी भनेर यहाँ हाम्रो आयो यो दुईटा। सो अब dy by dx is equals to यहाँ यो दुईटा कट भयो, minus 3v plus v square by one plus v, यो हाम्रो आइसकेको छ। अब हामी के गर्छौँ? यहाँ हामी पुट गर्छौँ, हामी जुन चाहिँ डेरिभेटिभ गरेका थियौँ त्यो वाला भ्यालु इक्वेसन 3बाट हामी यहाँ पुट गर्छौँ। त्यसो भए from equation 3 we can write, यहाँ डिवाई बाई डिएक्सको ठाउँमा हामी यो भ्यालु पुट गर्छौँ, which is equals to v plus x dv by dx is equals to यहाँ के हुन्छ? 3v plus v square by v plus 1 लेखौँ। अब यो उतापट्टि लगाऊँ हामी, x dv by dx is equals to minus 3v plus v square v plus 1 उतापट्टि जाँदा माइनस भी हुन्छ, होइन? अब तपाईँको यहाँ x dv by dx is equals to minus, यहाँ माइनस ओपन गरिदिउँ, यहाँ के हुन्छ तपाईँको? पहिला चाहिँ यहाँ कमन लिदिउँ, भी प्लस वान भन्ने नै कमन हुन्छ। अब चाहिँ तपाईँको यहाँ चाहिँ यो ओपन हुँदा माइनस अनि यहाँ माइनस स्क्वायर, अब यहाँ चाहिँ तपाईँको भी भयो अनि भी प्लस वान हुने हो, यसरी मल्टिप्लाई हुने हो। सो के हुन्छ यहाँ? 3v minus v square, अब minus v square minus v भयो, होइन? अब यहाँ भी प्लस वान भयो is equals to, अब भी स्क्वायर भी स्क्वायर एउटा ठाउँमा, भी भी एउटा ठाउँमा। अब यो गर्दाखेरि हाम्रो हुन्छ 2v square plus 4v अनि भी प्लस वान एक्स भयो, डिभी बाई डिएक्स भयो, x dv by dx is equals to minus 2v square plus 4v अनि भी प्लस 1 भनेर हाम्रो आएको छ। अब हामी के गर्छौँ? अब हामी यहाँ चाहिँ सेपरेट गर्छौँ। के सेपरेट गर्छौँ? डिएक्स डिएक्स एउटा ठाउँमा, डिभी डिभी एउटा ठाउँमा हामी यहाँ लेख्छौँ। त्यसो भए अब डिभी हमको एरिया यो is equals to डिएक्सको एरिया यो। यो के हुन्छ? माथितिर हामी यसलाई पुर्याइदिउँ यताबाट। अब भी प्लस 1 आयो यो यताबाट। यो त्यसो भए तलतिर लेख्न मिल्यो। टु भी कमन लिइदिउँ त्यसो भए। अनि टु भी गर्दाखेरि तपाईँको के हुन्छ? यतापट्टि लेखेर जिरो इक्वल्स टु गर्दा नि भयो, यसरी गर्दा नि भयो। अब यहाँ भी भयो अनि टु भी, एक सेकेन्ड, यता यसलाई नेक्स्ट लाइनमा लेखौँ clearly. Dv is equals to dx भयो। यता गर्दाखेरि भी प्लस 1 भयो। यतातिर गर्दाखेरि पहिला यसलाई कम्प्लिट नै लेखौँ। That is यतापट्टि आउँदाखेरि प्लस भयो अनि यतातिर टु भी स्क्वायर प्लस 4 भयो, फोर भी, अनि यतातिर तपाईँको यो माथितिर गयो, सो it's a x भयो होइन, 1 by x is equals to 0। यो बुझ्नुभयो हामीले यहाँ के कसो गऱ्यौँ भनेर? Is equals to उतातिर जिरो लेखिदिएँ। अनि किन लेख्यौँ भने अब तपाईँको यहाँ माइनस आइरहेछ, माइनसले गर्दा अब जस्तो यतातिर अब कमन लिने भने यहाँ माइनस भइदिन्छ, कता कता तपाईँको के नमिले जस्तो हुन्छ। सो त्यसरी पनि गर्न मिल्यो। हामीले यसलाई नै यतातिर सिफ्ट गरिदियौँ। यो चाहिँ केही पनि होइन, यो बिचमा जस्ट यसलाई यतापट्टि सिफ्ट गरिदियौँ, इक्वल्स टु जिरो गऱ्यौँ। अनि त्यसपछि अब यो तपाईँको माथि भयो, यो तपाईँको तल भयो, तलमाथि मात्र गरे हो, त्यो सिम्पल कुरा हो। अनि तपाईँको यहाँ डिएक्स भयो, डिएक्स यतातिर माथि भयो, अनि त्यसपछि यो तलतिर गयो, सो वान बाई एक्स भयो, यो चाहिँ is equals to zero हो। यति मात्र गरे हो तलमाथि गरेर। अब हामी के गर्छौँ? अब हामी इन्टिग्रेसन लिन्छौँ। त्योभन्दा अगाडि यहाँबाट हाम्रो टु बी पनि अझै पनि कमन आउँछ। एकचोटि यसलाई रिराइट फेरि गरौँ त्योभन्दा अगाडि क्लियर वेमा। भी प्लस 1 भयो, टु भी स्क्वायर प्लस फोर भी भयो, dv plus 1 by x dx equals to 0। हामीले यहाँ यसरी लेखेका छौँ। यसलाई रिराइट गरेर चाहिँ अब चाहिँ हामी के गर्छौँ? अब हामी यसलाई एकचोटि यहाँबाट टु भी कमन लिन्छौँ। वान भी प्लस 1 भयो, टु भी कमन आयो। टु भी कमन आउँदा यहाँ के हुन्छ? भी प्लस 2 भयो यहाँबाट, अनि त्यसपछि डिभी भयो, यहाँ वान बाई एक्सको 1 by x dx equals to 0 भयो। अब हामी के गर्छौँ? इन्टिग्रेसन लिन्छौँ बोथ साइड, होइन? त्योभन्दा अगाडि एकचोटि अझै हामी अब यसलाई अझै पनि सिम्पल वेमा गर्न सकिन्छ त? यस्तो कुनै तपाईँको फर्मुलाहरू देख्नु भएको छ? यस्तो छैन, हाम्रो त यहाँ कम्प्लेक्स भइरहेछ। सो हामी के गर्छौँ यहाँ चाहिँ? अब हामी यहाँ अझै यसलाई चाहिँ सेपरेट गरेर लेख्छौँ। कसरी लेख्ने त्यसो भए? वान बाई टू यहाँ अगाडि कमन लिइदिउँ, अनि त्यसपछि वान बाई टू कमन लिँदा अझै पनि के हुन्छ? 1 by two v plus 1 by two v plus two dv plus यहाँ चाहिँ dx by x equals to 0। अब यसपछि चाहिँ हामी के गर्छौँ? अब चाहिँ हामी इन्टिग्रेट गर्छौँ। So taking integration on both sides we get, अब इन्टिग्रेट गर्दाखेरि तपाईँको यहाँ चाहिँ डिएक्स बाई एक्स भयो plus integration 1 by 2 1 by 2 v plus 1 by 2 v plus 2 भयो dv is equals to 0। हुन त लग जिरोको यहाँ सी भएर आउँछ, यत्तिकै जिरो लेख्न मिलेन होइन। लग जिरो भनेपछि अब तपाईँको अब यत्तिकै तपाईँको यो भ्यालु भएन, लग सी भएर आउने हो। अब चाहिँ हामी के गर्छौँ, कुन फर्मुला युज गर्छौँ होला यहाँ? यहाँ हाम्रो लग ए एक्सको पावर एन भनेर हामीलाई थाहा हुनु पऱ्यो, यही फर्मुला युज हुने हो, एन लग ए अनि एक्स भनेपछि अब कुनै पनिको डेरिभेटिभ गर्दा यो हुन्छ भने यसको अपोजिट भनेपछि इन्टिग्रेसन गर्दा यो वाला फर्ममा जान्छ, यसको अपोजिट हुने हो। यो वाला फर्मुला हामी युज गर्छौँ यहाँ।
नेक्स्ट स्टेपमा चाहिँ त्यो हुन्छ, यो वाला मैले यहाँ लेखिदिइराखेँ तत्काल चाहिँ। यहाँ के हुन्छ हाम्रो लग एक्स भयो प्लस यहाँ चाहिँ तपाईँको 1/4 भयो, तर डेरिभेटिभ अफ यो भीको डेरिभेटिभ तपाईँको 1 नै हुने हो, फर लग भी भयो प्लस यहाँ 1/4 भयो, अगेन यसको पनि सेम नै हुन्छ तपाईँको। सो लग भी प्लस 2 भयो, यतातिर लग सी भनेर आयो। अब चाहिँ हामी के गर्छौँ यहाँ, अब हामी यो वाला फर्मुला जुन चाहिँ मैले लेखेको छु त्यो चाहिँ यो लग यहाँ चाहिँ युज हुन्छ, लग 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 हरेकमा कमन छ, सो लग मैले कमन लिइदिएँ। यहाँ चाहिँ एक्स भयो। अब यो वाला फर्मुला हेर्नुहोस् त, यहाँ तपाईँको पावर छ, यहाँ पनि पावर छ 1/4 लग एसी। सो लग चाहिँ मैले कमन लिइदिएको छ, तर तपाईँको कन्फ्युजन छ भने यहाँ लेख्दा पनि भयो। ल लग एक्स लेखौँ अनि त्यसपछि अब यो स्टेपमा नलिउँ कमन, तपाईँलाई कन्फ्युजन हुन्छ भने। यहाँ के छ, यहाँ भनेको एन भयो। सो लग अब चाहिँ यहाँ तपाईँको जस्तो ए छ भने अब यहाँ भी छ भने यो के हुन्छ, यहाँ पावरमा गइरहेछ, 1/4मा गइरहेछ यो एन चाहिँ। सो 1/4मा गयो। यहाँ पनि अगेन के हुन्छ, लग भी प्लस 2 1/4को पावरमा जान्छ, यहाँ पावरमा गइरहेछ। डेरिभेटिभ हुँदा यो के हुन्थ्यो, अगाडि भएर आउँथ्यो। सो यो तपाईँको त्यही कन्सेप्ट हो, यहाँ लग सी भयो। अब यो बुझिसक्नु भएको होला। अब चाहिँ हामी लग यहाँ कमन लिन सक्छौँ सबैमा, एक्स भयो। अब तपाईँको यहाँ के हुन्छ, एक्स इन्टु भीको पावर 1/4 इन्टु अब भी प्लस 2को पावर 1/4 अनि is equals to यहाँ चाहिँ लग सी, लग लग भयो, यहाँबाट रिमुभ भयो, कट भएर गयो। अब चाहिँ के हुन्छ, एक्स भीको power 1/4 V plus 2 1/4 is equals to C। अब हामी के गर्छौँ, यहाँ रिटर्न भ्यालु गर्छौँ। रिटर्न भ्यालु गर्दा के हुन्छ, यहाँ हाम्रो एक्स भयो र त्योभन्दा अगाडि यहाँ 1/4 लेखेर त भएन, 1/4 लेखेन, यहाँ रिमुभ गरेर बरु तपाईँको 4 हुँदा, पावर 4 हुँदा केही हुन्थेन। सो हामी के गर्छौँ, यहाँ चाहिँ डिभाइड, यहाँ चाहिँ माथि हामी सबैमा पावरमा 4 एड गरिदिन्छौँ। सो भीको पावर माथि 4/4 भयो, भी प्लस 2 यहाँ 4/4 भयो, सबै साइड गर्ने, यो पावर 4 भयो। सो यो कट भएर गयो, यो पनि कट भएर गयो। अब एक्सको पावर 4 भयो, भी 1 भयो अनि v plus 2 is equals to सीको पावर 4 भयो। अब यो वाला फर्ममा आइसकेको छ। अब चाहिँ हामी भ्यालु चाहिँ रिटर्न गर्न सक्छौँ र रिटर्न गरेर लेख्दा चाहिँ हाम्रो फाइनल एन्सर जुन आउँछ त्यो भनेको हाम्रो एक्स स्क्वायर why अनि y plus 2x is equals to c भनेर हाम्रो रिक्वायर्ड एन्सर हो। यो बुझ्नु भएको होला भन्ने तपाईँको आशा गर्दै आशा गरेको छु र बुझ्नु भएको छैन भने कमेन्ट सेक्सनमा लेख्नु होला, म तपाईँको कन्फ्युजन क्लियर गर्ने पूर्ण प्रयास गर्नेछु। यस लगायतै तपाईँले अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला अनि आगामी दिनमा अझै पनि म भिडियो लिएर आउनेछु। तपाईँको फिडब्याक चाहिँ दिनुहोला, के कसो भइरहेछ, कस्तो बुझिराख्नु भएको छ को छैन, अझै पनि केही चेन्जेसहरू ल्याउनु पर्नेछ अथवा तपाईँको अझै पनि केही त्यस्तो फिडब्याकहरू छ अथवा केही हेर्न अझै पनि चाहनुहुन्छ मोटिभेसनल भिडियोदेखि लिएर अरू पनि कुराहरू पनि मलाई कमेन्ट सेक्सनमा तपाईँले आफ्नो थट्सहरू चाहिँ लेख्नुहोला, तपाईँले खोज्नु भएको अझै पनि कुरा। यस लगायतै म तपाईँभन्दा बिदा लिन चाहन्छु। Thank you for watching my video.